आज हामी हेर्नेछौँ एफिसी 5:1-10 सम्म हेर्नेछौँ हामी। ल, यहाँ टपिकमै लेखेको छ प्रेममा, ज्योतिमा र बुद्धिमा हिँड भनेको छ। तपाईँहरूसँग बाइबल छ भने त्यहाँ बाइबलमा टपिक पनि लेखेको छ है। अनि हामी अब कसरी हिँड्नुपर्छ भन्ने कुरा चाहिँ अब यहाँ बाइबलले हामीलाई भन्दछ है। त्यस कारणले आज म 5:1बाट अनि 10सम्म म तपाईँहरूलाई चाहिँ प्रचार गर्नेछु है त। अब यहाँ 5:1मा म पढ्न सुरु गर्छु। यहाँ स्लाइडमा पनि छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसो लेखेको छ 5:1मा, यसकारण तिमीहरू प्रिय छोराछोरीहरू जस्ता परमेश्वरका देखासेखी गर्नेहरू हो र प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो भनेको छ है। त्यही भएर यहाँ भनेको छ, अब पावलले भन्छ यसकारण भन्ने शब्द सुरु भएको छ। हेर्नुहोस् है, अब फेरि अब यसकारण भन्ने बित्तिकै अब यो पदको के छ, अघिल्लो पदसँग सम्बन्ध छ भन्ने कुरा हामीले बुझिहाल्नुपर्छ। किनभने यो यसकारण भनेको चाहिँ के हो, यो जोड्ने शब्द हो, संयोजक शब्द हो। यसरी बुझ्नु पर्यो, संयोजक भन्छ होइन, कन्जक्सन, यसरी बुझ्नु पर्यो। त्यसै कारणले चाहिँ यसकारण भन्ने बित्तिकै अब यसको सन्दर्भ चाहिँ के छ, एफिसी 4:22मै छ अझै पनि सन्दर्भ, यसरी बुझ्नु पर्यो हामीले है। किनभने हामीले त्यहाँ क्षमाको विषयमा कुरा गर्दै थियौँ होइन, जसरी ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो तिमीहरूले पनि के गर्नुपर्छ, अरूहरूलाई त्यसरी नै क्षमा गर्नुपर्छ। सन्दर्भ अझै पनि के छ, एफिसी 4:32मै छ है। अनि यहाँ विषय चाहिँ के छ, क्षमा। त्यसै कारणले यहाँ के भनेको छ, प्रिय छोराछोरीहरू जस्ता परमेश्वरका देखासेखी गर्नेहरू हो भनेको छ। कसको देखासेखी गर्ने हुनु पर्यो भने हामी चाहिँ हो परमेश्वरका देखासेखी गर्ने। के कुरामा? क्षमाको कुरामा। के कुरामा? हो, क्षमा दिने कुरामा चाहिँ के गर्नु पर्यो, हामीले यीशु ख्रीष्टको देखासेखी गर्ने हुनु पर्यो। किनभने यीशु ख्रीष्ट चाहिँ हाम्रो लागि के हुनुहुन्छ, सबैभन्दा ठुलो उदाहरण हुनुहुन्छ क्षमाको विषयमा चाहिँ है। त्यस कारणले चाहिँ बाइबलले हामीलाई भन्छ, यदि हामी परमेश्वरका प्रिय छोराछोरी हौँ भने हामीले के गर्नु पर्यो, परमेश्वरकै छोराछोरीहरू जस्तै व्यवहार गर्नु पर्यो। चाहे क्षमा दिने कुरामा होस्, चाहे अरू जुनसुकै कुरामा होस्, हामीले के गर्नुपर्छ, उहाँका प्रिय छोराछोरीहरू जस्तै। प्रिय छोराछोरी भनेको कस्तो हुन्छ, आज्ञा पालन गर्ने होइन, त्यस्तो छोराछोरी जस्तै हामीले के गर्नु, उहाँको देखासेखी गर्नु पर्यो भनेको छ बाइबलले चाहिँ है। देखासेखी गर्नु पर्यो, उहाँले जस्तो काम गर्नुहुन्छ हामीले पनि त्यस्तै गर्नु पर्यो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी स्वर्गीय परिवारको हामी सदस्य भएका हौँ भने, हामी परमेश्वरका छोराछोरीहरू भएका हौँ भने हामीले के गर्नु पर्यो, अनि यीशु ख्रीष्टले जस्तै हामीले क्षमा दिन सिक्नु पर्यो, उहाँको देखासेखी गर्ने हुनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। अनि क्षमाको कुरा मात्रै होइन, तर जति पनि कुरा हामीले हेऱ्यौँ एफिसी 4:17-32 सम्म, ती सबै कुराहरूमा चाहिँ के त हामीले यीशु ख्रीष्ट जस्तै व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ बाइबलले भन्दछ। अनि अर्को कुरा के छ, हामीले देखासेखी गर्ने भन्दाखेरि चाहिँ यहाँ भनेको छ र प्रेममा हिँड भनेको छ। केमा हिँड्ने रे? हो, प्रेममा हिँड भनेको छ। यहाँ प्रेम गर मात्रै भनेको छैन कि, प्रेममा हिँड भनेको छ बाइबलले, यसरी बुझ्नु पर्यो। अर्को कुरा हामीले परमेश्वरबाट देखासेखी गर्नुपर्ने अर्को कुरा के रहेछ भन्दाखेरि चाहिँ प्रेममा हिँड्नुपर्ने रहेछ। केमा हिँड्नुपर्ने रहेछ? हो, त्यो पनि को जस्तै? यीशु ख्रीष्ट जस्तै। को जस्तै? हो, यो प्रेममा हिँड भन्ने शब्द पछाडि के छ, जसरी ख्रीष्टले भन्नुभएको छ नि यहाँ होइन, प्रेममा त हिँड्ने, कसरी हिँड्ने त, जसरी ख्रीष्टले होइन देखाउनु भयो उदाहरण, त्यसरी नै हिँड्नु पर्यो। प्रेममा हिँड्नु भनेको चाहिँ त्यो हो, त्यसरी बुझ्नु पर्यो है। त्यस कारणले चाहिँ अब हामीले येशू ख्रीष्टको उदाहरणलाई पछ्याएर मात्रै हामीले के गर्न सक्छौँ, प्रेममा हामी हिँड्न सक्छौँ। के भनेको छ यहाँ, कसरी हिँड्नुभयो येशू ख्रीष्टले प्रेममा भन्दाखेरि चाहिँ जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बास्ना दिने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो भनेको छ। हेर्नुहोस् है, येशू ख्रीष्टले कसरी प्रेममा हिँड्नु भएको रहेछ भन्दाखेरि आफैले आफूलाई अर्पण गरेर, बुझ्नुभयो। यहाँ चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो भन्छ है। त्यसै कारणले चाहिँ येशू ख्रीष्टको प्रेमको प्रमाण के हो त भन्दाखेरि चाहिँ येशू ख्रीष्टले के गर्नुभयो भनेको चाहिँ यहाँ आफैले आफूलाई अर्पण गर्नुभयो भनेको छ। के गर्नुभयो अरे?
हो, आफैले आफैलाई अर्पण गर्नुभयो। त्यसै कारणले येशू ख्रीष्टको प्रेमको प्रमाण चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँको बलिदान हो। के हो अरे? हो, यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने तपाईँले उसको निम्ति के गर्नुहुन्छ? धेरै बलिदान गर्नुहुन्छ, धेरै त्याग गर्नुहुन्छ, तपाईँले आफूले आफूलाई समेत दिइहाल्नुहुन्छ क्या। त्यो चाहिँ हो तपाईँको प्रेमको प्रमाण। तपाईँ चाहिँ प्रेम गर्छु भन्ने उसको लागि केही पनि तपाईँले गर्नु भएन भने त्यो चाहिँ के हो? साँचो प्रेम होइन। किनभने बाइबलले भन्छ प्रेमको पक्का प्रमाण भनेको के हो? बलिदान हो। के हो? बलिदान हो। यसरी बुझ्नु पर्यो। बाइबलले चाहिँ हामीलाई त्यो भन्छ। त्यही भएर येशू ख्रीष्टको बलिदानको कारणले आज हामी परमेश्वरमा फेरि हामी एक हुने मौका पायौँ। हामी परमेश्वरमा के भयौँ? हामी पुनर्स्थापित भयौँ येशू ख्रीष्टको बलिदानको कारणले है। किनभने लेखिएको छ रोमी 5:8 त्यो बलिदानको सम्बन्ध के छ? प्रेमको सम्बन्ध चाहिँ बलिदानसँग छ, डाइरेक्ट छ। यसरी बुझ्नु पर्यो हामीले चाहिँ। यहाँ लेखेको छ, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो भनेको छ। आमेन। हेर्नुहोस् यहाँ के भनेको छ, परमेश्वरले कसरी प्रेम प्रकट गर्नुभयो भन्दाखेरि चाहिँ हामी पापी छँदै, हामी नजन्मिँदै, हामीले परमेश्वरलाई नचिन्दै येशू ख्रीष्ट चाहिँ के त हाम्रो पापको निम्ति मर्नुभयो भनेको छ। यहाँ आफूले आफूलाई बलिदान गर्नुभयो, परमेश्वरको प्रेम त्यसरी प्रकट भयो भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले यदि तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने त्यो तपाईँको बलिदानबाट देखिन्छ, हैन? बुवा आमाले छोराछोरीको लागि किन त्यत्रो बलिदान गर्नु? किनभने बुवा आमाले के गर्नुहुन्छ? छोराछोरीहरूलाई प्रेम गर्नुहुन्छ। यदि छोराछोरीहरूले पनि बुवा आमालाई प्रेम गर्नुहुन्छ भने त्यस्तै गर्नु पर्यो ठ्याक्कै। यदि तपाईँले आफ्नो प्रेमको प्रमाण दिन चाहनुहुन्छ भने तपाईँले त्यो गर्नु पर्यो। तपाईँ भन्नुहुन्छ मण्डलीलाई म प्रेम गर्छु, तपाईँले मण्डलीको लागि चाहिँ के गर्नुभयो त आजसम्म? तपाईँको बलिदान, तपाईँको त्याग चाहिँ के छ त? त्यो चाहिँ तपाईँको बलिदानबाट देखिनु पर्यो, त्यो त्यागबाट देखिनु पर्यो, हैन? किनभने बाइबलले भन्छ हामी वचनले मात्रै होइन तर काम र सत्यताले प्रेम गरौँ है। त्यसै कारणले हाम्रो प्रेम चाहिँ अब काममा देखिँदैछ कि छैन, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसै कारणले त्यो चाहिँ हाम्रो त्याग, हाम्रो बलिदान, हाम्रो समर्पणताले देखिन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। पहिले यूहन्ना 4 अध्यायमा पनि, पहिले यूहन्ना 4:10 मा, पहिले यूहन्ना 4:10 यसरी लेखेको छ, प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गरेकोमा होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनु भयो भनेको छ। हेर्नुहोस् यहाँ येशू ख्रीष्टले मात्रै हामीलाई प्रेम गर्नुभएको होइन, परमेश्वर पिताले पनि के गर्नुभयो? हामीलाई प्रेम गर्नुभयो र के गर्नुभयो? उहाँले आफ्नो एउटै मात्र पुत्रलाई यस संसारमा हाम्रो निम्ति बलिदान हुनको लागि, प्रायश्चित हुनको लागि पठाउनु भयो। त्यो अनन्तदेखिको परमेश्वर, अनन्तदेखि येशू ख्रीष्ट चाहिँ पितासँगै हुनुहुन्थ्यो, तर पिताले भन्नुभयो होइन, हामीले के गर्नुपर्छ? मानव जातिलाई बचाउनै पर्छ। अब तिमी के गर्नुपर्छ? संसारमा गएर तिमीले चाहिँ मानिस जातिको निम्ति आफैलाई अर्पण गर्नुपर्छ। अब येशू ख्रीष्टलाई त गाह्रो थियो, तर पितालाई पनि के थियो? गाह्रो थियो आफ्नो पुत्रलाई पठाउनको लागि। तर पिताले के गर्नुभयो? संसारको निम्ति आफ्नो पुत्रको त्याग गर्नुभयो, बलिदान गर्नुभयो। अनि त्यो कुराले के देखाउँछ? हामीप्रति परमेश्वरको प्रेम देखाउँछ। यहाँ त्यही भनेको छ, प्रेम चाहिँ यसैमा छ भनेको छ। के कुरा? परमेश्वरले के गर्नुभयो? हामीलाई प्रेम गर्नुभयो र आफ्नो पुत्र हाम्रो निम्ति यस संसारमा पठाउनु भयो। त्यही भएर 11 पदले के भन्छ? प्रियहरू हो, परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभयो भने हामीले पनि एक अर्कालाई प्रेम गर्नुपर्छ भनेको छ। आमेन। हेर्नुहोस्, अब हामीले पनि के गर्नुपर्छ एक अर्कालाई? हो, त्यो प्रेम केबाट देखिन्छ अरे? मुखले बोलेर केले देखिन्छ? हो, तपाईँको त्यागले, तपाईँको बलिदानले। तपाईँले अरूको निम्ति आजसम्म के गर्नुभयो त? तपाईँले येशू चाहिँ हाम्रो लागि आफूले आफूलाई अर्पण गर्ने, हामीले चाहिँ हाम्रो छिमेकीको लागि आजसम्म के गर्यौँ त? त्यो कुराले चाहिँ के देखिन्छ? तपाईँको त्याग र बलिदान देखिन्छ। त्यो चाहिँ तपाईँको छिमेकीप्रति। र तपाईँले परमेश्वरको लागि के त्याग गर्नुभयो त? त्यो पनि महत्त्वपूर्ण छ। त्यस कारणले नयाँ करारमा क्रिस्चियनहरूले चढाउने बलिदान चाहिँ के हो त? पुरानो करारमा त मानिसहरूले के गर्थे? मन्दिरमा भेटी बलिदानहरू, भेटीहरू, विभिन्न प्रकारका भेटीहरू, हैन, विभिन्न प्रकारका पहिलो फल, हरेक चिजहरू लगेर के गर्थे उनीहरूले परमेश्वरलाई खुसी पार्नको लागि चाहिँ बलिदानहरू चढाउँथे। तर नयाँ करारमा चाहिँ के छ त? त्यो परमेश्वरलाई हामीले चढाउनु पर्ने बलिदानहरू, जुन कुराले चाहिँ एउटा सुगन्धित धूप जस्तो परमेश्वरलाई खुसी पार्छ, त्यो कुरा चाहिँ हिब्रूको पुस्तकमा लेखेको छ। हिब्रू 13 अध्याय, हिब्रू 13:15 र 16 यस लेखेको छ। हिब्रू 13:15 र 16 यसकारण आओ हामी उहाँद्वारा परमेश्वरलाई निरन्तर स्तुति रूपी बलिदान चढाउँ भनेको छ। हेर्नुहोस् कस्तो बलिदान अरे? हो, प्रशंसाको बलिदान यहाँ भनेको छ नयाँ करारमा। अनि यहाँ भनेको छ जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो भनेको छ। हेर्नुहोस्, स्तुति, प्रशंसा, धन्यवाद, यो चाहिँ हामीले चढाउने भेटी बलिदान, यो चाहिँ नयाँ करारको बलिदान चाहिँ यो हो भनेको छ। अर्को कुरा यहाँ के भनेको छ 16मा, तर भलाइ गर्न र बाँडचुर गर्न नबिर्स, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ भनेको छ। आमेन। त्यस कारणले हामीले चढाउनु पर्ने बलिदान चाहिँ बोका र बाछाको भेडाको बलिदान होइन रहेछ है। नयाँ करारमा आइसकेपछि चाहिँ विभिन्न भौतिक कुराहरूको बलिदान होइन रहेछ। तर परमेश्वरले चाहनु भएको चाहिँ के छ? स्तुति रूपी बलिदान, धन्यवादको बलिदान, अरूको निम्ति भलाइ गर्ने बलिदान, बाँडचुट गर्ने बलिदान, वास्ता गर्ने बलिदान, हैन, समर्पण गर्ने बलिदान, यो चाहिँ परमेश्वरले चाहनु भएको नयाँ करारको बलिदान छ। यो कुराले चाहिँ के गर्छ? परमेश्वरलाई निकै खुसी तुल्याउँछ, प्रसन्न पार्छ भनेको छ। यहाँ 16 पदमा भनेको छ, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ भनेको छ। हेर्नुहोस् बाइबलले चाहिँ। त्यस कारणले हामीले नयाँ करारमा चढाउनु पर्ने बलिदान, यो कुराले चाहिँ के गर्छ? हामी साँच्चै परमेश्वरलाई प्रेम गर्दो रहेछौँ भन्ने कुरा चाहिँ देखिहाल्छ जब हामी यी कुराहरू गर्छौँ परमेश्वरको निम्ति। हाम्रो प्रेम चाहिँ त्यसरी देखिन्छ। परमेश्वरको प्रेम चाहिँ के त येशू ख्रीष्टको बलिदानमा देखियो, र हाम्रो प्रेम चाहिँ के त हाम्रा बलिदानहरू, यो ओठ रूपी फल, यो धन्यवादको बलिदान, प्रशंसाको बलिदान, भलाइको, बाँडचुटको, यी सबै समर्पणताको हरेक कुराको बलिदानबाट चाहिँ परमेश्वरप्रति हाम्रो प्रेम देखिन्छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 3 पदमा एफेसी 5:3 यसरी लेखिएको छ, तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नलियोस् भनेको छ। हेर्नुहोस् यहाँ, अब यहाँ के भनेको छ? तर भनेको छ। यहाँ तर भन्ने शब्द आउने बित्तिकै अब माथिको र तलको सन्दर्भ के छ? फरक छ, यसरी बुझ्नु पर्यो। अब माथि एउटा कुरा गरिरहेको थियो भने अब ठ्याक्कै त्यसको विपरीत, तर भन्ने बित्तिकै त्यसको विपरीत। अब हामी कस्तो हुनुपर्छ, हाम्रो प्रेम कसरी देखिनुपर्छ, अब हामी कस्तो हुनु हुँदैन भन्ने कुरा चाहिँ अब यहाँ पावलले चाहिँ के त त्यो कुरा गर्दैछ यहाँ। अब हामी के के गर्नु हुँदैन त्यो कुराहरू चाहिँ यहाँ पावलले भनेको छ। अब यहाँ के भनेको छ यो पदमा सुरुमै, तर जस्तो पवित्र जनहरूलाई सुहाउँछ भनेको छ। हेर्नुहोस्, अब बाइबलले हाम्रो परिचय कसरी दिएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ पवित्र जनहरू हौँ भनेको छ। कस्तो जनहरू रे? हो, अब पवित्र जनहरूलाई कस्तो कुरा सुहाउँछ त्यो कुरा चाहिँ के त हामीले गर्नुपर्ने हुन्छ। तर अब कस्तो कुरा सुहाउँदैन, के के गर्नु हुँदैन भन्ने कुरा चाहिँ यहाँ पावलले के गरेको छ, यहाँ हामीलाई भनेको हामी देख्न सक्छौँ। यहाँ भनेको छ त्यस्तै तिमीहरूको बिचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नलियोस् भनेको छ। हेर्नुहोस्, अब हामी हाम्रो बिचमा के त कुनै पनि अनैतिक है अथवा यौनजन्य पाप चाहिँ के त हाम्रो जीवनमा हुनु हुँदैन। हामी त्यस्ता पापहरूबाट चाहिँ के त अलग रहनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। भन्न खोजेको विवाहभन्दा बाहिरको यौन सम्बन्धहरू होइन, अरूको छिमेकी, अरूको श्रीमान श्रीमतीसँग गर्ने सम्बन्धहरू, अथवा केटा भएर केटासँग गर्ने सम्बन्धहरू, केटी भएर केटीसँग गर्ने सम्बन्धहरू जति पनि छ, वेश्यावृत्तिदेखि लिएर हरेक कुरा जति पनि यस्ता कुराहरू छन्, अब विश्वासी भइसकेपछि हामी यस्ता कुराहरूबाट हामी अलग हुनुपर्छ, पर हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ पावलले चाहिँ त्यो कुरा भनेको हामी देख्न सक्छौँ। त्यही भएर व्यभिचारभित्र यी सबै कुराहरू पर्छन्, हामीले यसरी बुझ्नु पर्यो है। अनि अर्को कुरा के भनेको छ, सबै अशुद्धता भनेको छ यहाँ। सबै अशुद्धता भनेपछि सबै अशुद्धता, यसरी बुझ्नु पर्यो। भनेको त्यो भित्र हरेक कुरा पर्छ है। भनेको अब खराब प्रकारका चलचित्रहरू होइन, अनि अरूको बारेमा खराब प्रकारका सोचाइहरूदेखि लिएर अनैतिक सोचाइ क्या, त्यो यौनजन्य सोचाइ, त्यसरी बुझ्नु पर्यो। त्यो कुराहरूबाट पनि के त हामी अलग हुनुपर्छ। जुन चाहिँ हाम्रो शरीरले चाहिँ के त कामुकताको हिसाबले चाहिँ जति पनि कुराहरू सोच्छ, बोल्छ, हेर्छ, यस सबै कुराहरूबाट चाहिँ के त हामी अलग हुनुपर्छ, यसरी बुझ्नु पर्यो होइन। किनभने हामी पवित्र जनहरू भएका हुनाले अशुद्धताहरूबाट चाहिँ के त हामी अलग हुनु पर्यो भन्ने कुरा चाहिँ पावलले यहाँ भनेको छ। अनि अर्को कुरा के भनेको छ भन्दाखेरि चाहिँ लोभको नामसम्म पनि नलियोस् भनेको छ कि यहाँ। भनेको अब हामी विश्वासीहरू भएर, पवित्र जनहरू भएर हामी कुनै पनि चिजको खराब तरिकाको के त लोभबाट पनि के त हामी अलग रहनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ के भनेको छ 10 आज्ञामा, आफ्नो छिमेकीको के नगर्नु, पत्नीको लोभ नगर्नु भनेको छ त्यहाँ। हेर्नुहोस् है, प्रस्थान 20:19 हामीले पढ्यौँ भने, प्रस्थान 20:19 यसो लेखेको छ, अनि तिनीहरूले मोशालाई भने, 17 रहेछ, 17 रहेछ, मिस्टेक भएछ। प्रस्थान 20:17 है त, 19 भनेको मैले। तिमीले आफ्नो छिमेकीको घरको लालच नगर्नु, तिमीले आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, न त उसको कमारा उसको कमारी, न उसको गोरु, न उसका गधा, न उसका छिमेकी कुनै थोकको लालच नगर्नु भनेको छ। हेर्नुहोस् है, यस्ता सबै प्रकारका होइन, जति पनि व्यभिचारी लालच छ, जति पनि सम्बन्धका कुराहरूको लालच छ होइन, नराम्रो कामुकताको लालच छ, यी सबै कुराहरूको लोभबाट के त विश्वासीहरू पर हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। किनभने हाम्रो शरीरले चाहिँ के चाहन्छ, संसारको कुरा। शरीरले चाहिँ के चाहन्छ, अनि यो चाहिँ मोज मजाको कुरा। शरीरले चाहिँ के चाहन्छ, यस्ता अनैतिक होइन, परमेश्वरलाई मन नपर्ने अशुद्धताको कुरा, यस्ता कुराहरूको चाहिँ हामीले लालच गर्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। किनभने यी सबै कुराहरू चाहिँ के हुन्, मूर्ति पूजा हुन्। हामीलाई लाग्छ यो शरीर चाहिँ ढुङ्गाको मूर्ति बनाएर पुज्नु मात्रै मूर्ति पूजा हो, तर बाइबलले भन्छ यो पनि मूर्ति पूजा हो, लोभ पनि मूर्ति पूजा हो, कामुकता पनि मूर्ति पूजा हो, अशुद्धता पनि मूर्ति पूजा हो, व्यभिचार पनि मूर्ति पूजा हो। कहाँ लेखेको छ भन्दाखेरि चाहिँ कलस्सी 3:5 लेखेको छ। त्यहाँ लेखेको छ कलस्सी 3:5 यहाँ भनेको छ, यो पद हामीले घोकेको पनि थियौँ, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, व्यभिचार, अशुद्धता, प्रबल वासना, कुइच्छा, लोभ, जुन चाहिँ मूर्ति पूजा हो भनेको छ। हेर्नुहोस्, यो तिनवटा कुरा ठ्याक्कै यहीँ आइहाल्यो, व्यभिचार, अशुद्धता अनि लोभ। यो तिनवटा कुरा यहाँ पाँचवटा कुरा भनेको छ। त्यो एफिसीमा भनेको कुरा यहाँ ठ्याक्कै त्यसलाई चाहिँ के भनेको छ, मूर्ति पूजा भनेको छ। के हो रे? हो, त्यो मूर्ति पूजा हो। हामी क्रिस्चियन भएर पनि अझै पनि त्यस्ता कुराहरू हाम्रो जीवनमा छन् भने त्यो चाहिँ हाम्रो जीवनको मूर्ति हो भनेर बुझ्नु पर्यो। यसरी चाहिँ त्यो चाहिँ मूर्ति पूजा हो। परमेश्वर विश्वासीहरू त्यस्तोमा संलग्न भएको परमेश्वर चाहनुहुन्न भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले अरू मण्डलीको कुरा हेऱ्यो होइन, अरू चाहिँ संसारको कुरा हेऱ्यो अनि त्यस्तै गर्न मन लाग्छ, लोभ लाग्छ क्या, कति रमाइलो गरेको तिनीहरूले त होइन, हामी त्यस्तै गर्नु पायो हुन्थ्यो होइन। सेमिनार गऱ्यो गऱ्यो, 4 दिन सेमिनार गऱ्यो अनि अन्तिममा अनि रतौली जस्तो नचाहिदियो, अनि त्यहाँपछि त जस्ताको त्यस्तै होइन, घर जाने बेला त छैन, के सिक्यो के सिक्यो त्यस्तो हो छ त होइन। त्यो भने खराब प्रकारको लोभ होइन। अर्काले देउसी भैलो खेल, हामी नि क्यारलमा नाचौँ त्यसरी भनेर चाहिँ त्यो भनेको त्यो चाहिँ के त सांसारिक प्रकारको लोभ त्यो चाहिँ होइन। हामी असल कुराहरूमा खै त हाम्रो मन होइन। त्यस कारण हामी त्यस्ता कुराहरूको लोभ चाहिँ हामीले गर्नु हुँदैन है। हामीले सभ्य तरिकाले गर्न सकिन्छ है, तर हामी के गर्नु छ, खालि संसारले यस्तो गर्यो यस्तो त खै त हाम्रो चर्चमा भएको होइन। त्यस कारणले त्यस्तै चर्चमा के हुन्छ, मान्छेको भिड हुन्छ, जहाँ चाहिँ के सांसारिक कुराहरू झ्याप्पै पसिसकेका हुन्छ, केही फरकै हुँदैन त्यो मण्डलीले संसारको कुरामा होइन। त्यस कारणले चाहिँ हामी त्यस्तो प्रकारका अशुद्ध कुराहरूमा, संसारको कुराहरूमा चाहिँ के त हामीले त्यस्ता कुराहरूबाट हामी अलग रहनुपर्छ। अर्को भनेको छ 4 पदमा, एफिसी 5:4 त्यहाँ भनेको छ, एफिसी 5:4 अब शरीरको पापहरूको कुरा गरेको छ। अब फेरि हाम्रो मुखबाट हुने पापको कुरा गरेको छ है 4 पदमा। यहाँ चाहिँ लेखेको छ, न त फोहोर कुरा, न त मूर्खतापूर्ण बातचित, न त ठट्टा दिल्लगी, यी सुहाउने कुराहरू होइनन्।
तर बरु धन्यवाद नै चढाइयोस् भनेको छ। हेर्नुहोस्, अब यहाँ फेरि के गरेको छ पावलले, अब हामीले कसरी बोल्नुपर्छ भन्ने कुरा यहाँ सिकाइरहेछ पावलले चाहिँ है। अब कसरी बोल्ने भन्दाखेरि चाहिँ सबै कुराहरू हामीले इन्कार गरेर बोल्नु पर्यो। यस्ता कुराहरू चाहिँ हाम्रो बोलीमा हुनु भएन। के के कुरा हुनु भएन भन्दाखेरि चाहिँ सबभन्दा पहिलो नम्बरमा फोहोर कुरा। फोहोर कुरा भनेको चाहिँ अब अनैतिक प्रकारका होइन कथाहरू होइन, अब त्यो अनैतिक प्रकारको गाली गलोचहरू अथवा त्यो हुन्छ जति पनि के त अरूको होइन शरीरको बारेमा गलत टिका टिप्पणी गर्ने होइन, गलत कुराहरू बोल्ने, गलत सोचाइ राख्ने, यस्ता कुराहरू चाहिँ के त एकदमै फोहोर कुरा भनेको चाहिँ यो यसरी बुझ्नु पर्यो। भनेको जुन कुरा चाहिँ के छ हाम्रो लागि बोल्न सुहाउँदो छैन, यो चाहिँ फोहोर कुरा, अनैतिक कुरा, अनैतिक कथाहरू अथवा अनैतिक प्रकारको के छ अरूको बारेमा टिका टिप्पणी हाम्रो मुखबाट निस्किने त्यो कुराहरू चाहिँ के त हामीले बोल्न सुहाउँदैन। अर्को कुरा के भनेको छ यहाँ, मूर्खतापूर्ण बातचित भनेको छ। मूर्खतापूर्ण बातचित भनेको कस्तो भन्दाखेरि चाहिँ त्यो मन्दबुद्धि भएको मान्छेले बोल्छ नि, त्यो भनेको अर्थ नव्यर्थको कुरा क्या हो, त्यस्तो खालको कुरा। कति समय के हुन्छ, आधा घन्टा कुरा गरिसक्यो तर त्यसको केही अर्थ छैन क्या, त्यो ताइना तुको कुरा गरेर बसिरहेको हुन्छ विश्वासीहरू होइन। त्यो चाहिँ के त त्यो मन्दबुद्धि भएको मान्छेले बोले जस्तो त्यो चाहिँ त्यस्तो हो। त्यो चाहिँ पावलले भन्न खोजेको त्यो मूर्खतापूर्ण बातचित भनेको चाहिँ त्यस्तो हो, जुन कुराको के छैन अर्थ पनि छैन, जुन कुराले समय मात्रै खेला पालिरहेछ, जुन कुराले के छ अर्काको हानि मात्रै भइरहेछ, जुन कुराको के छैन कुनै पनि अर्थ छैन, यसरी बुझ्नु पर्यो। त्यो व्यर्थको कुरा हो त्यो चाहिँ है। त्यस्ता कुराहरू पनि हाम्रो बोल्ने शैलीमा नहोस् भनेर चाहिँ यहाँ पावलले त्यो कुरा भनिरहेको छ। त्यो कुरा चाहिँ त्यो दिमाग खुस्केको मान्छेले मात्रै त्यस्तो कुरा गरेर चाहिँ समय खेर फाल्न सुहाउँछ, तर विश्वासीहरूले के त कुनै पनि व्यर्थका कुराहरूमा के त समय खेर फाल्नु हुँदैन भनेको छ यहाँ। अर्को कुरा के भनेको छ यहाँ, ठट्टा दिल्लगी भनेको छ। यो भनेको अब अलिकति शब्द सुन्दाखेरि कस्तो कस्तो हामीलाई लाग्छ होइन, किनभने अब विश्वासीहरूमा के हुन्छ, हाँसो मजाक हुन्छ होइन, धेरै अब यो हरेक कुराहरू हुन्छ विश्वासीमा, तर हरेक कुराको के हुन्छ एउटा सीमा हुन्छ। हामीले के गर्नुपर्ने हुन्छ, अरूको चित्त नदुखाइकन गर्नुपर्ने हुन्छ क्या जे चिज पनि होइन। किनभने हामी कति समय के गर्छौँ, अरूलाई मजाकमा उडाइरहेको हुन्छ, उसको मन दुखेको छ कि छैन त्यो चाहिँ हामीले सोचिरहेको हुन्न। त्यसै कारणले हामीले त्यस्तो अब हाम्रो हाँसो मजाक भए तापनि अर्कालाई मन नदुख्ने गरी होइन, एउटा रमाइलोको कुरा कहिलेकाहीँ विश्वासीको बिचमा हुन्छ, तर पनि हामीले के गर्नुपर्ने त्यो समय पनि हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ है। त्यसै कारणले चाहिँ हामी विश्वासी भइसकेपछि हाम्रो बोलीले बोल्दाखेरि चाहिँ अर्कालाई हानि हुने नतरिकाले, हानि नहुने तरिकाले गर्नुपर्छ सबै कुराहरू चाहिँ है। त्यसै कारणले चाहिँ हाम्रो मुखबाट फोहोरी कुरा पनि निस्किनु भएन, जुन कुराले गर्दाखेरि अर्काले हामीलाई के त नराम्रो सोचोस् होइन, मूर्खतापूर्ण बातचित पनि निक्लिनु भएन, जुन कुराले गर्दा समय खेर जाओस् होइन। हामीले असल कुराहरू गरेर पनि त समय बिताउन सक्थ्यौँ नि त, तर ए नचाहिने वाहियात कुरा गरेर समय खेर फाल्यो भने चाहिँ के हुन्छ, हितोपदेशले भने जस्तो त्यहाँ चाहिँ पापको अभाव हुँदैन, यसरी बुझ्नु पर्यो होइन। जहाँ धेरै कुरा हुन्छ त्यहाँ के को अभाव हुँदैन, पापको अभाव हुँदैन, यसरी बुझ्नु पर्यो। र अर्को कुरा के हुनु भएन, ठट्टा दिल्लगी भनेको अब त्यो खालि अर्काको मजाक उडाउने, खसालेर बोल्ने होइन, त्यो हेप्ने, त्यस्तो खालका कुराहरू पनि धेरै बढ्ता ओभर चाहिँ हुनु भएन। अर्को व्यङ्ग्य गर्ने, एकदम खसालेर बोल्ने, खालि अर्काको अगाडि बेइज्जत गर्ने होइन, त्यस्तो खाले कुरा पनि हुनु भएन। हामी जे पनि गर्छौँ त्यो कुराले चाहिँ के त अरूलाई चाहिँ हानि नहोस्, अर्काको मन नदुखोस्, अरूले गर्दा अरूले होइन त्यो चाहिँ नहोस्, त्यस्ता कुराहरू चाहिँ हाम्रो मुखबाट नहोस् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यसै कारणले हामी देख्छौँ धेरै मान्छेहरू के त खालि यस्तै वाहियातका कुराहरू मन पराउँछन्। अनि अहिलेका मेगा चर्चहरूको समस्या त्यही हो, यसरी बुझ्नु पर्यो। उनीहरूको बोलीमा के हुन्छ, खालि मजाकको कुरा होइन, हाँसो लगाउने कुरा होइन, खालि संसारको कुरा होइन, वचन भन्ने कुरा एक रति हुँदैन। त्यसै कारणले खालि मान्छे चाहिँ त्यस्तै चर्चमा किन धेरै भेला हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई खालि त्यस्तै सुन्न मन परिरहेको हुन्छ होइन। यस्तो हँसाउँछ उसले त, यसरी सिकाउँछ, यो गर्छ त्यो गर्छ होइन, तर वचन एक रति सिकाउँदैन फेरि होइन। त्यस्तो ठाउँमा के भइरहेको हुन्छ, मान्छेको भिड ज्यादा भिड भइरहेको हुन्छ। अब सच्चाइमा त्यस्तै भिड छ होइन, किन त्यो मान्छेलाई जे सुन्न मन लाग्छ त्यही सुनाइदिएछ होइन। यस्तो निको भयो उस्तो निको भयो, मान्छेलाई त्यही त चाहिएको, शरीरको उन्नति होइन, शरीरको के छ चाहिँ सुस्वास्थ्य, धन सम्पत्ति, त्यस्तै कुरा शारीरिक कुरा सुनाइदिएछ। अनि मान्छेलाई त्यही सुन्न मलाई त्यही कुरा ठ्याक्क तिमी पापै छौ पश्चाताप गर्नुपर्छ भन्यो भने त फेरि भोलिपल्ट त आउँदै आउँदैन त्यो मान्छेलाई होइन। त्यो भनेको चाहिने कुरा त कहाँ सुन्नु मन लाग्छ त नि मान्छेलाई। त्यो येशू ख्रीष्टको बलिदानको विषयमा त्यहाँ प्रचार हुँदैन। त्यसै कारणले चाहिँ हामी देख्छौँ धेरै मान्छेहरू चाहिँ त्यस्ता ठाउँहरूमा जान्छन्। तर यहाँ बाइबलले के भनेको छ, त्यस्तो कुराहरू चाहिँ हामीलाई सुहाउँदैन। के भनेको छ यहाँ? यी सुहाउँदो कुराहरू होइनन् भनेको छ। हेर्नुहोस् है त्यहाँ ठट्टा दिल्लगी पछाडि यी कुराहरू चाहिँ के त सुहाउँदो कुरा होइन विश्वासीहरूको लागि चाहिँ। तर कुन चाहिँ सुहाउँदो कुरो भन्दाखेरि चाहिँ धन्यवाद नै चढाइयोस् भनेको छ। तर हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरलाई धन्यवाद चढाउनु पर्ने रहेछ। के चढाउनु पर्ने रहेछ? हो, सबै कुरा धन्यवाद चढाउँदै हामीले प्रभुको अनुसार गर्नुपर्ने रहेछ। बोल्ने कुराहरूमा पनि हामी एकदमै सजग हुनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो बुद्धि पुऱ्याएर के एकदमै अरूले हामीलाई नराम्रो पो सोचे कि हामीले बोल्दाखेरि एकदमै त्यो ठ्याक्कै अहिले विश्वासीहरूमा के भइरहेछ, अलिकति सहन सक्ने शक्ति नै छैन विश्वासीहरू। यसले त्यस्तो भन्यो, त्यसले त्यस्तो भन्यो भने एउटा अर्कोसँग रिसायो, अर्को अर्कोसँग रिसायो, अनि के छ हामी त खै त येशूको जस्तो मन धारण गरेको खै त त्यही हो त येशूको जस्तो मन होइन। येशू ख्रिस्टलाई त होइन यत्रो चाहिँ यो यति यति इन्चको काँटी ठोक्दा त उहाँले केही भन्नु भएन। हामी जब त्यो एक दुई शब्द सहन सक्दैनौँ अर्काको है। विश्वासीहरू त्यस्तो भइरहेछ, के भन्ने अब कति सिकायो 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 सिकायो, यसले त्यस्तो भन्यो, उसले त्यस्तो भन्यो, यो यस्तो ऊ यस्तो होइन, कस्तो कस्तो, त्यस्तो हुनु भएन है। अलिकति सहनशील हुनु पर्यो विश्वासीहरू बोलीको विषयमा चाहिँ। किनभने मैले भनेँ त अब बोली हितोपदेशको पुस्तकमा अस्ति भएर हामीले पढ्दा कोहीले त यस्तो बोल्छ त्यो सिधै चक्कु रोपे जस्तो बोल्छ क्या। त्यसै कारणले हामी चाहिँ के गर्नु पर्यो, यस्तो ठ्याक्क अनि त्यो सिट लिएर बसिहाल्नु पर्यो त्यहाँ चाहिँ, त्यसलाई रोक्नको लागि चाहिँ होइन। त्यसै कारणले हामी चाहिँ सहनशील हुनु पर्यो। एउटा प्याच प्याच बोल्छ भने अर्को सहनशील हुनु पर्यो। त्यही भएर एफिसीको 4 अध्यायमा हामीले त्यहाँ हेऱ्यौँ नि होइन, सबै दीनता नम्रता सहनशीलतामा एकअर्कालाई सह, एफिसी 4:2 हामीले अस्ति हेऱ्यौँ, सहने कुरा छैन, सहने कुरा एक रत्ती सहँदैन। चर्चै आउँदैन, किन आउँदैन भन्दाखेरि यस्तो यस्तो भन्यो मलाई, त्यही भएर आउँदिनँ म अब होइन। यस्तो रहेछ क्रिस्चियनमा, यस्तो हुँदो रहेछ अरे होइन। क्रिस्चियनलाई हेरेर आउने हो त चर्चमा, यीशुलाई हेरेर पो आउने हो त होइन। त्यसै कारणले हामी कतिसम्म के त अलिकति मान्छेको हिसाबले शरीरको हिसाबले यस्ता कुराहरू गर्दैछौँ भने यो चाहिँ एकदम मूर्ख कुरा हो। त्यसै कारणले यस्ता कुरा सुहाउँदैन विश्वासीलाई, यही भने जस्तो सुहाउँदैन यो चाहिँ। त्यो चाहिँ हामी चाहिँ धन्यवाद दिने, अर्कोले गाली गर्छ भने धन्यवाद भन्नुहोस् न, अनि उसले अर्कोचोटि गाली गर्दैन। अर्कोचोटि धन्यवाद भने के अरे चाहिँ गाली गरेर पनि धन्यवाद भनिदिनुहोस्, निच्चा आँखा दिनुहोस् सकिहाल्यो होइन। अर्कोचोटि चाहिँ गाली गर्दैन उसले। त्यसै कारणले चाहिँ त्यसै नराम्रो पनि बोल्दैन उसले है। त्यसै कारण त्यो कुरा गर्नु पऱ्यो हामीले चाहिँ। त्यही भएर संसारको मान्छे चाहिँ के हुन्छ, खालि जीवनमा आनन्द पाउनको लागि फोहोर कुरा बोल्ने, मूर्ख कुरा बोल्ने, किनभने उनीहरूको चिलाउने कान लागेको छ, त्यही चिजले चाहिँ आनन्द दिइरहेछ। त्यस कारणले कहिलेकाहीँ विश्वासीको मुखबाट यस्ता कुराहरू आउँछन्, तर हामीले के गर्नु भएन, हाम्रो जीवनमा आनन्द पाउनको लागि चाहिँ यस्ता कुराहरू गरेर चाहिँ बस्नु भएन होइन। हाम्रो जीवनमा पनि हुन्छ हाँसो मजाकका कुराहरू होइन, रमाइलोको कुराहरू, सधैँ हामी रोएर त बस्दैनौँ होइन, सिरियस भएर त बस्दैनौँ, हामी पनि त हाँसो मजाक गर्छौँ। तर भन्न खोजेको यो पदले भन्न खोजेको कुरा चाहिँ हाम्रो जीवनमा आउने आनन्द चाहिँ यस्ता कुराहरूमा भर पर्नु भएन। हाम्रो जीवनमा आनन्द चाहिँ परमेश्वरलाई धन्यवाद चढाउँदा चाहिँ हाम्रो जीवनमा आनन्द हुनु पर्यो। परमेश्वरबाट पाएका वरदानहरू उपभोग गर्दा चाहिँ हाम्रो जीवनमा आनन्द हुनु पर्यो। हामीले जति पनि असल कुराहरूबाट चाहिँ हामीले आनन्द प्राप्त गर्न सक्नु पर्यो। किनभने संसारको मान्छेलाई के छ, खालि होइन मोज मजाका कुरा, खालि चाहिँ के छ अनि अरूलाई खसाल्ने कुरा, अरू आफू अरूभन्दा ठुलो हुने कुरा होइन, अरूको मजाक उडाउने कुरा, अरूलाई हेप्ने कुरा, यस्ता कुराहरूदेखि चाहिँ के छ उनीहरूको आनन्द, उनीहरूलाई चाहिँ मजा लाग्छ यस्ता कुराहरूले चाहिँ। तर हाम्रो आनन्दको स्रोत चाहिँ यस्ता कुरा हुनु भएन भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। तर त्यसको सट्टामा हामीले चाहिँ के गर्नु पर्यो, हरेक समय परमेश्वरलाई धन्यवाद चढाउनु पर्यो। हाम्रो मण्डलीको निम्ति हामी जुन परमेश्वरले हामीलाई दिनुभयो त्यसको लागि धन्यवाद होइन। हामीलाई सेवा गर्ने मानिसहरू दिनुभयो होइन, विभिन्न विश्वासीहरू जुन हाम्रो छिमेकीहरू, हरेक चिजको लागि के त हामीले प्रभुलाई धन्यवाद दिन सक्छौँ है। बाइबलले चाहिँ हामीलाई त्यो कुराहरू भन्दछ। त्यो विश्वासीको आनन्द चाहिँ के छ, त्यो खराबी बोली होइन, मूर्खतापूर्ण बोली, ठट्टा दिने बोली, यस्ता कुराहरूमा चाहिँ हाम्रो आनन्द चाहिँ हुनु भएन। कहिलेकाहीँ हाम्रो जीवनबाट यस्ता कुराहरू आउँछन्, तर हाम्रो आनन्दको स्रोत चाहिँ त्यो हुनु भएन। हाम्रो आनन्दको स्रोत चाहिँ सधैँ परमेश्वर हुनु पर्यो। किनभने यो कुराहरूलाई चाहिँ हामीले परमेश्वरको ठाउँमा राखेर मूर्तिहरू बनाउँदै हामीले त्यसबाट आनन्द लुट्ने काम चाहिँ गर्नु हुँदैन। त्यस कारणले हितोपदेश 10:19 पनि लेखेको छ, त्यहाँ भनेको छ, हितोपदेश 10:19 यहाँ लेखेको छ, जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन, तर जसले आफ्ना ओठहरूमा लगाम लगाउँछ ऊ बुद्धिमान हो भनेको छ। आमेन। हेर्नुहोस्, अब जसले आफ्नो ओठमा लगाम लगाउँछ त्यो मान्छे चाहिँ के हो अरे, बुद्धिमान हो भनेको चाहिँ। धेरै बोल्ने चाहिँ यहाँ मूर्ख हो त्यो चाहिँ, होइन। यहाँ सोलोमनको अनुसार, हितोपदेशको अनुसार चाहिँ, किनभने जहाँ धेरै कुरा हुन्छ त्यहाँ चाहिँ पापको अभाव हुँदैन, त्यहाँ छ्याप छ्याप्ती पापै पाप, पापै पाप हुन्छ त्यहाँ। यसरी बोल्नु पर्यो, शब्दै पछि पाप हुन्छ त्यहाँ। काम छैन काज छैन, खालि ग्रुप बन्यो अनि त्यहाँ यस्तो यस्तो उस्तो यस्तो उस्तो भन्ने त्यो चाहिँ त्यहाँ चाहिँ पापको अभाव हुँदैन भनेको छ है बाइबलले चाहिँ। तर यहाँ भनेको छ जसले आफ्नो ओठमा लगाम लगाउँछ, चाहिने कुरा मात्रै बोल्छ, त्यो व्यक्ति चाहिँ के हो, बुद्धिमान व्यक्ति हो भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले हरेक कुराबाट के त हामीले सीमामा रहेर प्रभुसँग के गर्नुपर्ने हुन्छ, हामीले प्रभुलाई धन्यवाद चढाउनु पर्ने हुन्छ। हितोपदेश 10:32 पनि त्यहाँ पनि लेखेको छ, हितोपदेश 10:32 धर्मी जनका ओठले कुन कुरा ग्रहणयोग्य छ सो जान्दछन्, तर दुष्टहरूको मुखले टेढामेढा कुराहरू बोल्दछन् भनेको छ। हेर्नुहोस् है, धर्मीजनको मुखलाई चाहिँ थाहा हुन्छ कि ठ्याक्क यो कुरा चाहिँ बोल्नुहुन्छ, यो कुरा बोल्नु हुँदैन, यो कुरा परमेश्वरको अगाडि ग्रहणयोग्य छ, यो कुरा हुँदैन भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ कि। धर्मीजनले चाहिँ जहिले पनि जोखेर नापतोल गरेर सोचेर बुझेर मात्रै के गर्छ, उसले बोल्छ। तर यहाँ के भनेको छ, दुष्टहरूको मुखले चाहिँ प्याच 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 टेढामेढा कुराहरू बोलिहाल्छ भनेको छ यहाँ है। त्यसै कारणले चाहिँ हामीले के गर्नु पर्यो, बोल्ने कुराहरूमा पनि हामी विश्वासी भइसकेपछि सुहाउँदो कुरा बोल्नु पर्यो, परमेश्वरमा ग्रहणयोग्य कुरा बोल्नु पर्यो, धन्यवाद दिने कुरा चाहिँ हामीले बोल्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। एफिसी 5:5 एफिसी 5:5 यसो लेखेको छ, किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्तिपूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनेको छ। हेर्नुहोस् है, यहाँ भनेको छ विश्वासी भएर पनि अब यस्तो प्रकारले जिउनेहरूले चाहिँ कुनै पनि पैतृक सम्पत्ति पाउने छैन भनेको छ बाइबलले। येशू ख्रीष्टलाई चिन्यो, ग्रहण पनि गर्यो, तर फेरि त्यस्तै प्रकारका जीवन जिराख्ने है, लोभ काम गरिराख्ने, अशुद्ध काम गरिराख्ने, व्यभिचारका कामहरू गरिराख्ने हैन, यस्ता मानिसलाई के भनेको छ, जो चाहिँ मूर्ति पूजक हो भनेको छ त्यसलाई चाहिँ। त्यस्ता मूर्ति पूजकहरूले परमेश्वरको राज्यमा के त कुनै पैतृक सम्पत्ति पाउने छैन भनेको छ है। तर प्रवेश गर्नु र हकवाला हुनुमा फरक छ है, मुक्ति पाउनु र पैतृक सम्पत्ति पाउनुमा फरक छ। यसरी बुझ्नु पर्यो, पैतृक सम्पत्ति भनेको फरक कुरा हो हैन। तपाईँ संसारमा जन्मिनु भयो र अब तपाईँको बुवा आमाको सम्पत्ति, अब त बुबा आमा पछाडि कसको, तपाईँहरूकै हो नि होइन, त्यसलाई भन्छ पैतृक सम्पत्ति है। जन्मिनु एउटा कुरा छ, पैतृक सम्पत्ति पाउनु अर्को कुरा छ, यसरी बुझ्नु पर्यो होइन। त्यसै कारण हामी परमेश्वरबाट हामी जन्मिसक्यौँ, नयाँ गरी हामी जन्मिसक्यौँ, हामी परमेश्वरको छोराछोरीहरू पनि भइसक्यौँ, हाम्रो नागरिकता स्वर्गमा छ, अब यसमा कुनै पनि दोमत छैन। तर यदि हामी अब विश्वासी भएर पनि अब संसारको जस्तै जीवन बिताइराख्यो भने चाहिँ अब के छ, बाइबलले के भनेको छ, त्यस्ता व्यक्तिहरूले चाहिँ स्वर्गमा कुनै पनि पैतृक सम्पत्ति पाउने छैन भनेको छ है। अर्को ठाउँमा के भनेको छ, गलाती 5:19 र 19-21 त्यहाँ भनेको छ, गलाती 5:19-21 यसरी लेखेको छ, अब शरीरका कामहरू प्रकट छन्, ती यी हुन् परस्त्रीगमन, व्यभिचार, अशुद्धता, कामुकता, मूर्तिपूजा, टुनामुना, शत्रुता, झगडा, डाहा, क्रोध, विरोध, फुट, दलबन्दी, द्वेष, हत्या, मतवालापन, मोजमजा र यही प्रकारका कुराहरू, जुन कुराहरूको विषयमा म तिमीहरूलाई पहिले भन्दछु, जसरी मैले अघि नै भनिसकेको छु, यस्ता यस्ता काम गर्नेहरू परमेश्वरको राज्यको हकवाला हुने छैनन् भनेको छ। हेर्नुहोस् है, अब प्रवेश गर्नु एउटा कुरा छ, फेरि हकवाला हुनु के छ, अर्को कुरा छ। यसरी बुझ्नु पर्यो होइन। विश्वास गर्ने बित्तिकै के छ, हामी परमेश्वरको राज्यमा हामीले प्रवेश पायौँ, हामी नयाँ गरी जन्मियौँ, परमेश्वरका छोराछोरी सन्तानहरू भयौँ। तर अब फेरि हामी त्यो राज्यको हकवाला हुनको लागि, त्यसमा हामीले पैतृक सम्पत्ति पाउनको लागि, त्यहाँ गएर हामीले इनामहरू पनि पाउनको लागि चाहिँ के गर्न जरुरी छ, हामीले उहाँको इच्छा अनुसार जीवन बिताउन जरुरी छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर यी मध्ये विश्वासीहरूको जीवनमा कुनै न कुनै के त अझै पनि मूर्ति बनेर बसिरहेको हुनसक्छ। जति पनि कुराहरू मैले यहाँ भने पढेँ होइन, गलाती 5:19 देखि 21 सम्म होइन, यहाँ भनेको छ आजसम्म होइन डाहाको कुराहरू होला कतिको जीवनमा, कतिको जीवनमा विरोधका कुराहरू होला अझै पनि होइन, कतिको जीवनमा अझै पनि लोभका कुराहरू होला, अशुद्धताको कुराहरू होला। अनि यी जति पनि कुराहरू छन्, यी कुराहरूले चाहिँ के गर्छ, हामीलाई हाम्रो इनाम पाउनदेखि के गर्छ, हामीलाई रोक्दछ, हामीलाई हकवाला हुनदेखि रोक्छ। त्यस कारणले यस्ता यस्ता यो चाहिँ शरीरका कामहरू भनेको चाहिँ यहाँ चाहिँ के गर्छ, शरीरले चाहिँ हामीलाई यस्ता कुराहरूमा तानिरहेको हुन्छ, डोराइरहेको हुन्छ। यस्ता कुराहरूले चाहिँ के छ, हामीलाई हाम्रो पैतृक सम्पत्ति पाउनको लागि, हामीलाई हकवाला हुनको लागि के छ, यसले रोक्दछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले मुक्ति गुम्ने कुरा भन्ने कुरा होइन कि, तर इनाम चाहिँ गुम्ने कुरा हो, यसरी बुझ्नु पर्यो है। मुक्ति कहिले पनि गुम्दैन, यसरी बुझ्नु पर्यो होइन। जसले प्रभुलाई राम्रोसँग चिनेको छ, प्रभुको बलिदानमा भरोसा गरेको छ, उसको मुक्ति सदा सर्वदै रहिरहन्छ। तर उसले के छ, स्वर्गमा पाउने इनाम चाहिँ के छ, उसले गुमाउँछ, यसरी बुझ्नु पर्यो है। त्यस कारणले यस्ता यस्ता कुराहरूले चाहिँ के गर्छ, हामीलाई इनाम पाउनदेखि चाहिँ रोक्छ, प्रभुको अनुसार जीवन नबिताउने कारणले चाहिँ है, यसरी बुझ्नु पर्यो। 5:6 एफिसी 5:6 एफिसी 5:6 यसरी लेखेको छ, कुनै मानिसले तिमीहरूलाई खोक्रो कुराहरूले धोका नदेओस्, किनकि यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरूमाथि आइपर्छ भनेको छ। हेर्नुहोस्, अब यो खोक्रो कुरा के हो भन्दाखेरि चाहिँ ए माथिका तिनवटा पदहरू यसरी बुझ्नु पर्यो। खोक्रो कुरा के भन्दाखेरि चाहिँ व्यभिचार, अशुद्धता, लोभ, फोहोर कुरा, मूर्खता, बातचित होइन, ठट्टा दिल्लगी, यी सबै कुरा, यो सबै चाहिँ के त खोक्रो कुरा, व्यर्थका कुरा होइन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के त तिमीहरूलाई चाहिँ कसैले पनि धोका नदियोस् भनेको छ। यस्ता खोक्रो कुराहरू गरेर, संसारको कुराहरू गरेर, मोज मजाका कुराहरू, उनीहरूका चाडबाडका कुराहरू, उनीहरू अन्य जति पनि कुराहरू छन् जुन कुराले चाहिँ मान्छेलाई आनन्द दिन्छ, मजा दिन्छ, यस्ता कुराहरूले चाहिँ के त मानिसहरूले तिमीहरूलाई चाहिँ भ्रममा नपारोस् भनेको छ। यहाँ धोका नदियोस्, खोक्रो कुरा हो यो चाहिँ। एकछिनलाई चाहिँ के छ यो मोज मजा रमाइलो छ, तर त्यसले के छ अनन्ततामा त्यसले कुनै पनि फाइदा गर्दैन, त्यसले कुनै पनि के छ इनाम हामीलाई दिँदैन, त्यसले कुनै पनि के छ फाइदा गर्दैन। मान्छेले भन्छ ए कस्तो राम्रो, मेरो कुरा सुन न एकछिन, हाँस न मसँग एकछिन होइन, मसँग बस न एकछिन, यहाँ जाऊँ न त्यहाँ जाऊँ न, यो गरौँ न त्यो गरौँ न होइन भन्छ मान्छेले। तर बाइबलले के भनेको छ यहाँ ठ्याक्कै त्यसको मुनिपट्टिको पदमा 7 पदमा, यसकारण तिमीहरू तिनीहरूसित एकछिन एकछिन बस भनेको छ। त्यहाँ के भने यसकारण तिमीहरू तिनीहरूसित के हो सहभागी हो भने, सहभागी नहो, नहो होइन। अब जवानहरूलाई साथीहरूले भन्छ होला यस्तो कस्तो हाँसो लाग्दो कुरो सुन्ने एकछिन भनेर चाहिँ होइन, नाना भाती कुरो सुनाउँछ होला। आफ्नो भएन त्यस्तो कुरामा चाहिँ, त्यस्तो कुरामा सहमत हुनु भएन है। तपाईँका छरछिमेक आफन्तहरूले भन्छ चढाएको कुरा लगेर चाहिँ कस्तो मिठो छ खाऊ न यहाँ, ए तेरो भुटेर ल्याएको छु मैले तिमीलाई भनेर भन्छ, ट्याक्क मुखमै ल्याएर हालिदियो भने के गर्नु, खानु भएन त्यस्तो कुरा चाहिँ होइन। किनभने त्यस्ता कुरा बाइबलले के भनेको छ, त्यस्तो कुरासँग सहभागी नहो, तिनीहरूसँग सहभागी नहो भनेको छ यहाँ होइन। आज त यस्तो यस्तो छ नि यो ठाउँमा, यस्तो मेला लागेको छ, त्यहाँ त यसरी फनफनी घुमेर नाच्छन् साडी हल्लाएर, ल जानुपर्छ भन्यो भने के भन्नु पऱ्यो, तेरि म जाँदिनँ नि, म जाँदिनँ, जानुहोस् जानुहोस् भन्नु पऱ्यो। के भनेको छ बाइबलले, तिनीहरूसँग फनफनी नाच भनेको छ यहाँ होइन नि त, सहभागी नहौ, नहौ, सहभागी नहौ भनेको छ यहाँ होइन। कस्तो झ्याउ लाग्दो दिन पऱ्यो, ल घुम्न जाउँ न भने, यहाँ जाउँ न त्यहाँ जाउँ न, यो गरौँ त्यो गरौँ, के के गरौँ होइन। हामीलाई पापमा धकेल्नको लागि आउन सक्छ, हजार प्रकारको परीक्षाहरू आउन सक्छ। तर बाइबलले भन्छ तिमीहरू चाहिँ तिनीहरूसित के नहो, सहभागी नहो भनेपछि यहाँ बाइबलले चाहिँ त्यो कुरा हामीलाई भन्छ। किनभने यहाँ के भनेको छ 6 पदमा, किनभने यी कुराहरूले गर्दा परमेश्वरको क्रोध आज्ञा नमान्ने सन्तानहरू माथि आइपर्छ भनेको छ। यस्ता यस्ता कुराहरूको कारणले चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ, तिनीहरूलाई न्याय गर्दै हुनुहुन्छ। हामी पनि के थियौँ, एक समय आज्ञा नमान्नेका सन्तानहरू थियौँ, एफिसी 2 अध्यायमा हैन, क्रोधका सन्तान, आज्ञा नमान्नेका सन्तान, अन्धकारको सन्तान थियौँ हामी पनि एक समय त्यस्तै थियौँ। तर अब चाहिँ तिमीहरू यस्तो नहो भनेको छ यहाँ पावलले, त्यस्ता कुराहरूसँग सहभागी नहो नहो है भनेको छ बाइबलले चाहिँ। यसरी बुझ्नु पर्यो। रोमी 12:2 मा, रोमी 12:2 यसो लेखेको छ, अनि यस संसारसित एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ भनेको छ। आमेन। एक संसारसित एकनासे नहो नहो भनेको छ यहाँ। जे खाए त्यही नखाऊ, जहाँ गए त्यही नजाऊ, जे लाए त्यही नलाऊ, होइन, या त ढाड देखाएर चाहिँ त्यस्तो नलाऊ भनेको यहाँ। त्यसो है, लायो भन्दैमा चाहिँ नि नाङ्गै परेर हिँड्नुपर्छ त भन्दैन त। संसारसित एकनासे नहो भनेको त्यसो, त्यसरी बुझ्नु पर्छ होइन। नाइटो देखाएर चाहिँ हिँड्नुपर्छ, संसारसित एकनासे नहो भनेको त्यो चाहिँ, त्यसरी बुझ्नु पर्यो होइन। पोतेर सेतै भएर नहिँड भनेको, बुझ्नुभयो नि, त्यो संसारसित एकनासे नहो भनेको सबैजनालाई यसरी बुझ्नु पर्यो। दिदीबहिनीलाई मात्रै लास्ट छ कति समय होइन, सबैजनालाई भन्न खोजेँ अब केटा मान्छेहरू पनि केटी मान्छेहरू सबैजनालाई होइन, किनभने केटा मान्छेहरू त अब त्यति साह्रो लाउने दल्ने केही हुँदैन, त्यसै कारणले चाहिँ अब सबैजना अब सिम्पलै हुन्छन् धेरै जसो। तर पनि सबैजनालाई सबै कुरामा हामीले के गर्नु पर्यो, संसारसँग एकनासे नहो भनेको छ होइन। त्यसै कारणले चाहिँ पाइयो, बासाउने कुरो लाउनु पाइयो, तर अर्काले हेर्दाखेरि चाहिँ यो त साह्रै अत्याचारी रहेछ भन्ने जस्तो चाहिँ हुनु भएन क्या। जे भए नि आउने बित्तिकै डुङ डुङ गर्नु चाहिँ हुनु भएन होइन, लाउनु त पाइयो नि किन, तर त्यस्तो चाहिँ हुनु भएन। किनभने यसरी बुझ्नु पऱ्यो कि मैले कोरिन्थीको मण्डलीमा पावलले कुरा गरेको छ नि त होइन, लगभग 11 अध्याय जस्तो लाग्छ मलाई, लामो केसको कुरा रहेछ। त्यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ अब त्यो समयमा चाहिँ कोरिन्थीको मण्डलीले यसो वेश्यावृत्ति थियो क्या, बेसरी बेसरी वेश्यावृत्ति, वेश्याहरू। अनि वेश्याहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेलाई आकर्षण गर्नको लागि टाइट टाइट कपडा लाउने होइन, दलेर सेतै मान्छे आकर्षण गर्नलाई के रातै बनाउने, सेतै बनाउने होइन, त्यहाँपछि चाहिँ टाइट टाइट कपडा लगाउने, छोटो छोटो होइन, अर्धनग्न कपडा लगाउने। अनि के उनीहरूले चाहिँ मान्छेलाई आकर्षण गर्नको लागि त्यस्तो गर्ने, अङ्गहरू देखाउने क्या, त्यस्ता कुराहरू चाहिँ त्यो चाहिँ थियो त्यो समयमा, अहिले पनि छ त्यस्तै कुराहरू। तब अहिले रेड लाइट एरियामा होइन त्यस्तै त्यस्तै हुन्छन् अहिले पनि, जताततै हुन्छ त्यो। त्यस कारणले त्यस्ता कुराहरू चाहिँ मण्डलीको विश्वासहरू चाहिँ त्यस्तो नहोस् भनेको कारणले चाहिँ त्यो भन्न खोजेको थियो। मिल्छ, बाइबलमा पनि अब श्रृङ्गारको कुरा गरेको छ, एस्तर रानीको समयको कुरा होइन, श्रृङ्गारको कुरा गरेको छ, गहनाको कुरा गरेको छ, सबै मिल्छ। तर विश्वासीलाई हेर्दाखेरि चाहिँ यस्तो नहोस् कि त्यो अर्कालाई देखाउनलाई, अर्कालाई सुनाउनलाई होइन, अर्कालाई चाहिँ त्यो गर्न ला जस्तो त्यस्तो चाहिँ नहोस् क्या विश्वासीलाई देखेको। एउटा झ्याक्क झुन्डायो त भइहाल्यो, यहाँदेखि यहाँसम्म झुन्डाउनु पर्छ त भएन नि त, त्यो त अति साह्रै भएन र अलिकति एउटा यहाँ सानो चट्ट लगायो भयो नि त होइन, यता पुरै सेतै पहेँलै भएर हिँड्नु जरुरी छैन होइन। त्यस कारणले चाहिँ एउटा लायो भयो नि त होइन, छिङिङ छिङिङ पारिरहनु जरुरी छ र होइन नि त, एउटा ठ्याक्कै एउटा बाला जस्तो लायो त भइहाल्यो त होइन। त्यो भन्न खोजेको एउटा चाहिँ अलिकति हामी त्यस कुरामा बढी ध्यान दिनु भएन क्या, लाउन पाइन्छ, गर्न ठिकै छ, तर हामी बढी ओभर चाहिँ अलिकति त्यस्तो कुरामा ध्यान चाहिँ दिनु भएन भन्न खोजेको, यसरी बुझ्नु पऱ्यो होइन। त्यस कारणले अब पहिला म विश्वासी नहुँदा मेरो पनि थियो कि यता त माला यता झुन्डाएर हिँड्यो है, यहाँदेखि यहाँ यसो झुन्डायो होइन, यता झुन्डायो, यता झुन्डायो, यहाँ यसो च्यात्यो अलिकति होइन, त्यस्तो। अब त्यो अहिले पहिला पहिला फोटो छैन है, देख्यो भने त अब अचम्म पर्नुहुन्छ होला होइन, त्यस्तो त्यस्तो थियो भन्नु पऱ्यो। क्याप स्याप यसरी लायो होइन, तर त्यस्तो हुनु भएन भन्न खोजेको हामी। त्यसरी भनेको त्यस्ता कुराहरू हामी संसारसँग एउटै देखिनु भएन क्या, उसलाई र हामीलाई हेरेर केही फरकै छैन।
विश्वासीको त अब पहिरनमा पनि त देखिनु पर्यो नि त, बोली मात्रै भएर भएन, पहिरनमा पनि देखिनु पर्यो। सबै चिजमा हाम्रो चाहिँ के त एउटा उदाहरण देखिनु पर्यो भन्न खोजेको, यसरी बुझ्नु पर्यो, त्यो चाहिँ हुनु पर्यो है त। दोस्रो कोरिन्थी 6:14 पनि, दोस्रो कोरिन्थी 6:14 यसरी लेखेको छ, अलग हो भनेको छ। हेर्नुहोस् यहाँ टपिकमै, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा ननारियो, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति अनि उज्यालोको अँध्यारोसँग के सहभागिता भनेको छ। हेर्नुहोस्, कहिले पनि उज्यालो र अँध्यारो एकै ठाउँमा हुँदैन, यसरी बुझ्नु पर्यो है। उज्यालो आएपछि अन्धकार त्यहाँबाट भागिहाल्छ, यसरी बुझ्नु पर्यो। त्यस कारणले चाहिँ अन्धकार र उज्यालोको कहिले पनि एकसाथ सङ्गति हुँदैन। त्यो चाहिँ अचम्मको कुरा हो। अविश्वासीसँग विश्वासी एउटै जुवामा नारिनु भनेको चाहिँ यो चाहिँ अलिक असुहाउँदो, नमिल्दो कुरा हो भन्ने कुरा चाहिँ यहाँ पावलले चाहिँ त्यो कुरा गरेको चाहिँ हामी देख्छौँ। त्यही भएर कुनै पनि बहाना छैन। यहाँ पावलले भनेको छ अलग हो, एउटै जुवामा ननारियो भने चाहिँ यहाँ होइन। त्यसै कारणले चाहिँ अब जुवामा नारिने बित्तिकै त एउटा हिँडेपछि त अर्को त हिँड्नै पऱ्यो नि, एउटा ठिन्न उभिन्छ भनेर पाइयो त। त्यही भएर जुवामै ननारियो भन्ने कारण त्यो हो, यसरी बुझ्नु पऱ्यो। त्यहाँ जान्छु बसिरहन्छु म चाहिँ केही गर्दिनँ भने होइन, त्यस्तै हो होइन। जाँदै नजाने कि सकेसम्म। गएपछि के हुन्छ, एउटाले एउटा कुरा निकालिदिन्छ, अर्को अर्को कुरा, अनि यो गरौँ न त्यो गरौँ न भन्छ, अनि परीक्षामा परिहाल्छ। त्यसरी बुझ्नु पर्यो है। त्यस कारणले चाहिँ बाइबलले चाहिँ हामीलाई त्यो, त्यही भएर हामी ज्योतिका सन्तान भएपछि हामी ज्योतिका सन्तान जस्तै व्यवहार पनि हामीले गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई। त्यही भएर हामी छन त अन्धकार संसारमै छौँ, तर पनि हामी ज्योतिको सन्तान चाहिँ हिँड्नु पर्यो, त्यसरी चाहिँ हामीले व्यवहार गर्नु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यस कारणले अब अलिकति अर्कै कुरा आइहाल्यो। अब जस्तै उदाहरणको लागि हेरौँ न ल, जस्तै हाम्रो हजुरआमाहरूले लाउने पहिरन र अहिलेको मान्छेले लाउने पहिरनमा कति फरक छ भन्न खोजेको, त्यो नैतिक रूपले पनि कति फरक छ होइन। अब उहाँहरूलाई टी सर्ट लाउन नै अप्ठ्यारो लाग्छ कि, त्यो चोलो बाहेक अरू लाउनु भनेको कति फरक छ भनेको त्यो पहिलाको समय कस्तो थियो, जुन समय चाहिँ प्रविधिले कुनै पनि हस्तक्षेप गरेको थिएन, कुनै त्यो भनेको अहिलेको जुन आधुनिकता कुनै पनि चिज थिएन कि उनीहरूको दिमागमा पनि थिएन, त्यो कुनै पनि चिज थिएन, चाहे त्यो जुनसुकै धर्मको मान्छे होस्, तर त्यो समयको पहिरन र अहिलेको पहिरनमा कति फरक छ होइन भनेको सबै चिज हामीले हेर्नुपर्ने हुन्छ क्या। त्यस कारणले हामी विश्वासी भइसके पछाडि पनि कति कुराहरूमा हामीले एउटा लेडिज भएर के लाउँदा सुहाउँछ, के लाउँदा सुहाउँदैन, के गर्दा सुहाउँछ, के गर्दा सुहाउँदैन, एउटा जेन्ट्स कसरी होइन कस्तो पहिरनमा हुनुपर्छ, यी सबै कुराहरू चाहिँ हामीले के गर्नु ध्यान दिनै पर्ने हुन्छ। त्यस कारण हामी अन्धकार संसारमा भएर एउटा ज्योतिको सन्तान कसरी, सबभन्दा पहिला त मान्छेले हेर्छ नि त, बोली वचन पहिरन हेर्छ। त्यसै कारणले हामीले त्यो चिजमा पनि के गर्नुपर्ने हुन्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ। र त्योभन्दा पनि अझै महत्त्वपूर्ण के छ फलहरू भन्दाखेरि चाहिँ एफिसी 5:9 भनेको छ। त्यहाँ एफिसी 5:9 यहाँ भनेको छ, 8 पदमा यहाँ के भनेको छ, बितेको समयमा तिमीहरू अन्धकार थियौ, तर अब प्रभुमा तिमीहरू ज्योति हौ। त्यस कारणले ज्योतिको सन्तान चाहिँ के गर्नु पर्यो हामीले, त्यसरी हामीले चाहिँ जिउनु पर्यो, ज्योतिका सन्तान जस्तै जिउनु पर्यो होइन। अब अन्धकारका कामहरू होइन, अब हामी चाहिँ के त हाम्रो जीवनमा यी पवित्र आत्माका फलहरू चाहिँ हुनु पर्यो। कस्तो कस्तो कुराहरूको फल हुनु पर्यो भन्दाखेरि चाहिँ 9 पदमा यहाँ लेखेको छ, किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ भनेको छ। यी तिनवटा कुरा यहाँ अति नै महत्त्वपूर्ण कुरा दिएको छ। पहिलो नम्बरमा भनेको छ, सबैले भन्नुहोस्, भलाइ, धार्मिकता र सत्यता। हेर्नुहोस्, अब हामी अन्धकार संसारमा ज्योतिको सन्तान भई जिउनको लागि हामीले यी यी कुराहरू हामीले ध्यान दिनु। यस हाम्रो जीवनमा यी यी कुराहरू छन् भने चाहिँ बल्ल हामी साँच्चै नै ज्योतिका सन्तानमा हिँडेका रहेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले हामी मुक्ति त हामीले पायौँ, तर एकतिर छ हाम्रो शरीर, एकतिर छ हाम्रो आत्मा। के छ? शरीर र आत्मा के छ? एकअर्काको विरुद्धमा छन्। किनभने यहाँ बाइबलले भनेको छ गलाती 5:17, गलाती 5:17 देखि यहाँ यसरी लेखेको छ, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्छ र आत्माले शरीरको विरोधमा, अनि तिमीहरू जे इच्छा गर्छौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्। तर तिमीहरू आत्माद्वारा डोराइँदैछौ भने तिमीहरू व्यवस्थाको अधीनतामा छैनौ भनेको छ। हेर्नुहोस् यहाँ के भनेको छ, यदि हामी आत्माद्वारा डोराइएका छौँ, यदि हामी परमेश्वरका कुराहरूमा मन लगाउँछौँ भने अब शरीर कहिले पनि हामी माथि हाबी हुन पाउँदैन। शरीरले के गर्न सक्दैन, कहिले पनि हामीलाई नराम्रा कुराहरूतिर ढकेल्न सक्दैन। हो, हामीसँग त्यो नराम्रो स्वभावका शरीरका कुराहरू पनि छन्, तर त्यो कुराहरूलाई कसरी हामी निष्फल पार्ने, कसरी हामी चाहिँ त्यो कुराहरूमा मन नलगाउने भन्दाखेरि चाहिँ जति हामी परमेश्वरका आत्माका कुराहरूमा, हैन, परमेश्वरको राज्यका कुराहरूमा हामी मन लगाउँछौँ, तब मात्रै के गर्न सक्छौँ, हामी परमेश्वरको आत्माद्वारा डोराइएर हामी पवित्र आत्माका फलहरू चाहिँ के त हामीले फलाउन सक्छौँ। त्यसै कारणले त्यही 18 पदको मुनि के भनेको छ यहाँ 19 पदमा, अनि शरीरका कामहरू भनेको छ कि यहाँ, यसरी बुझ्नु पर्यो। यो चाहिँ शरीरको काम हो, जति पनि पापमय कामहरू छन् यो कसले गर्ने हो, हाम्रो शरीरका कामहरू हो यिनीहरू चाहिँ भनेपछि यहाँ भनेको छ। अनि यस्ता यस्ता 21 पदमा भनेको छ, यस्ता यस्ता चाहिँ परमेश्वरको राज्यको हकवाला हुने छैनन्। तर 22 पदमा के भनेको छ फेरि, तर भनेको छ, तर भनेको ठ्याक्कै उल्टो। अब के छ, तर आत्माको फल चाहिँ के हो, प्रेम, आनन्द, मेलमिलाप, शान्ति, कृपा, भलाइ, विश्वास, नम्रता अनि संयम, यस्ता कुराहरूको विरोधमा कुनै व्यवस्था नै छैन भनेको छ। आमेन। हो, त्यस कारणले भनेको छ यस्ता यस्ता फलहरू चाहिँ हाम्रो जीवनमा हुनु पर्यो है। त्यस कारणले पवित्र आत्माले भरिएको चाहिँ केबाट देखिन्छ भनेको चाहिँ यो प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, कृपा, भलाइ, विश्वास, नम्रता, संयम, यस्ता कुराले देखिन्छ है। किनभने रुख चाहिँ केले चिनिन्छ, फलले केले चिनिन्छ अरे? हो, अब एउटा असल क्रिस्चियन कसरी चिनिन्छ भन्दाखेरि यो पवित्र आत्माको फलहरूले चिनिन्छ है। पटटट जे पाए त्यही त्यो अन्य भाषा बोलेर चिनिँदैन होइन। केले चिनिन्छ अरे? पवित्र आत्माको फलले। पवित्र आत्माको फलले। त्यो 10,000 शब्द बोले, अन्य भाषामा बोले पनि उसको जीवनमा प्रेम छैन भने काम छैन है। उसको जीवनमा पवित्र आत्माको फल छैन भने त्यो काम छैन। जसुकै लडीबुडी गरोस्, जेसुकै गरोस्, काम छैन त्यो है। उसको जीवनमा पवित्र आत्माको फल छ कि छैन, यो महत्त्वपूर्ण कुरा हो। एफिसी 5:9 के के फल चाहियो भनेको छ यहाँ एफिसी 5:9 एफिसी 5:9 यसरी लेखेको छ, भलाइ, धार्मिकता र सत्यतामा नै आत्माको फल हुन्छ भनेको छ। अब यो तिनवटा कुरा एकदमै महत्त्वपूर्ण छ। यदि हामी परमेश्वरबाट ग्रहणयोग्य हुन चाहन्छौँ भने यो तिनवटा कुरा सधैँ हामीले ध्यान दिनुपर्ने हुन्छ है। हामी चिन्ह चमत्कारको कुराहरूमा बढी अरू अन्य कुराहरूमा भन्दा हामीले चाहिँ पवित्र आत्माको फलको विषयमा चाहिँ बढी हामीले ध्यान दिनुपर्ने हुन्छ है। त्यो भएर यहाँ के भने परमेश्वरबाट यदि हामी ग्रहण योग्य हुन चाहन्छौँ भने यो तिनटै आत्माको फलहरू चाहिँ एकदम सन्तुलित हुनुपर्छ कि, यसरी बुझ्नु पर्यो है। भनेको हामीले सधैँ भलाइ, हाम्रो जीवनबाट सधैँ भलाइ निस्किनुपर्छ। भनेको चाहिँ चाहे त्यो हामीलाई खराबी गर्ने मान्छे किन नहोस्, तर उसको लागि हाम्रो जीवनबाट सधैँ भलाइ नै निस्किनुपर्छ। त्यो चाहिँ बल्ल परमेश्वरको अगाडि ग्रहण योग्य हो। चाहे उसले हामीलाई जस्तोसुकै कुरा भनोस्, जस्तोसुकै बोलोस्, जेसुकै गरोस्, तर हाम्रो जीवनबाट उसको निम्ति चाहिँ के त भलाइ नै निस्किनुपर्छ। के निस्किनुपर्छ रे? हो, परमेश्वर चाहनुहुन्छ हामीले छिमेकीलाई प्रेम गरेको, सरापेको होइन, छिमेकीलाई प्रेम गरेको, अरूलाई नराम्रो गरेको होइन, प्रेम गरेको, भलाइ गरेको चाहनुहुन्छ परमेश्वर चाहिँ। अर्को कुरा यहाँ के भनेको छ, धार्मिकता होइन, धार्मिकताको कुरा गरेको छ यहाँ चाहिँ। अब यदि हामी परमेश्वरका वचन, यदि परमेश्वर र परमेश्वरको वचनको आज्ञा पालन गर्छौँ भने यो चाहिँ परमेश्वरको अगाडि ग्रहणयोग्य कुरा हो। यसरी बुझ्नु पर्यो। धार्मिकताको कुरा भनेको छ परमेश्वर चाहिँ के त हाम्रो जीवनबाट हामीले परमेश्वरलाई आज्ञा पालन गरेको चाहनुहुन्छ। तर धार्मिकता भनेको के हो? परमेश्वरको आज्ञा पालन गर्नु, असल काम गर्नु, यो चाहिँ के छ परमेश्वरको अगाडि ग्रहणयोग्य छ। र यो दुइटै कुरा भयो, तर अन्तिममा के भनेको छ, सत्यता भनेको छ। फेरि यहाँ यो दुइटा गर्यो, तर हामी यदि सत्यतामा छैनौँ भने यो सबै कुरा फेरि व्यर्थ हो। यसरी बुझ्नु पर्यो। हामी सत्यतामा छौँ तर हामी भलाइ गर्दैनौँ भने फेरि त्यो पनि व्यर्थ हो। भनेको यो तिनटै कुरा के त एकदमै सन्तुलित हुनु पर्यो। हामी सत्यतामा छौँ कि छैनौँ, यो पनि महत्त्वपूर्ण कुरा हो। अर्का भलाइ गर्ने भनेर झुटसँग मिल्न जानु त भएन नि त, भयो त फेरि सत्यतालाई बिर्सिने त हामीले।
मिलेन नि त। त्यस कारणले परमेश्वर के चाहनुहुन्छ? हामी सत्यमा अडिग भएको चाहनुहुन्छ। सत्यताको कुरा आयो अन्तिममा चाहिँ है। त्यही भएर हामी परमेश्वर चाहनुहुन्छ, परमेश्वरको वचनको सत्यतामा हामी सधैँ अडिग रहनुपर्ने हुन्छ। परमेश्वर यो चाहनुहुन्छ। तर हामीले के गर्नु, यदि हामी ज्योतिका सन्तान हौ, परमेश्वरका सन्तान हौ, हामी यी तिनटै कुरालाई चाहिँ के त हामीले सन्तुलित पारेर हामीले जिउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। त्यो चाहे त्यो जतिसुकै ठुलो मण्डली होस्, चाहे त्यहाँ जतिसुकै चिन्ह चमत्कार होस्, तर त्यहाँ सत्यता छैन, परमेश्वरको साँचो शिक्षा र सिद्धान्त छैन भने त्यो चाहिँ बेकार हो। ती सबैजना व्यक्ति नरकमा जानेछन्, यसरी बुझ्नु पर्यो। किनभने ख्रिस्ट विरोधी कसरी आउँछ? विभिन्न भ्रमाउने चिन्ह र चमत्कारको सहित आउँछ भनेको छ। चिन्ह र चमत्कारले सही र गलत छुट्याउँदैन, तर के त परमेश्वरको वचनले छुट्याउँछ, सत्यताले छुट्याउँछ, साँचो उहाँको वचनले छुट्याउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यसै कारणले हामीले त्यो अनुसार चाहिँ के गर्नुपर्छ, हाम्रो जीवन यापन गर्नुपर्छ। त्यही भएर हामी 10 पद अनुसार के भनेको छ, प्रभुलाई मनपर्ने कुरा के रहेछ सो जाँचेर थाहा गर भनेको छ। त्यस कारणले यदि हामी साँच्चै परमेश्वरको अनुसार प्रेममा, बुद्धिमा, ज्योतिमा हिँड्न चाहन्छौँ भने के गर्नुपर्छ भनेको छ, यहाँ हामीले चाहिँ जाँच्नु पर्यो प्रभुलाई मनपर्ने कुरा चाहिँ के हो। यहाँ 10 पदमा अन्तिममा प्रभुलाई मनपर्ने कुरा जाँचेर थाहा पाएर यी पवित्र आत्मा फलहरू जब हाम्रो जीवनबाट निस्किन्छन् अनि तब मात्रै हाम्रो जीवन चाहिँ सफल भएछ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। यी तिनटै कुरा चाहिँ हाम्रो जीवनमा जब देखिन्छन् हाम्रो जीवन चाहिँ के त प्रभुको अनुसार बल्ल अब हामी हिँड्न थालेछौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यस कारणले यो 9 पदलाई सधैँ हामीले हेर्नुपर्ने हुन्छ, यो तिनटै कुरा हाम्रो जीवनमा छ कि छैन। यदि छैन भने चाहिँ के त हामी परमेश्वरको अनुसार चलिरहेका छैनौँ है। हामी चाहिँ के त संसारको अनुसार यो 3, 4, 5 मा भने जस्तै यो 3, 4, 5 पदमा चाहिँ भने जस्तै यस्तो संसारको अनुसार चाहिँ हामी चलिरहेका हुनेछौँ। त्यस कारणले चाहिँ यो पद 9 मा लेखेको यो तिनवटा कुरा छैन भने हामी परमेश्वरको अगाडि ग्रहणयोग्य हुन सक्दैनौँ, हाम्रो जीवन चाहिँ ग्रहणयोग्य हुँदैन भनेको छ बाइबलले चाहिँ। त्यसै कारणले ज्योतिका सन्तान भएर हामी चाहिँ परमेश्वरको सन्तान भएर हामीले के गर्नु, हरेक कुरा जाँच्नु, यो प्रभुलाई मनपर्छ पर्दैन, प्रभुले के यस्तो गर्यो भने त प्रभुले के सोच्नुहुन्छ होला हैन भन्ने कुरा चाहिँ हामीले चाहिँ चेक गर्नुपर्ने हुन्छ, जाँच गर्नुपर्ने हुन्छ। के यो गर्दाखेरि परमेश्वरलाई के अरे चाहिँ मन त नपर्ने हो कि होइन, हामीले सोच्नुपर्ने हुन्छ। येशू भएको भए के गर्नुहुन्थ्यो सोच्नुपर्ने हुन्छ। हामीले कुनै यस्तो हामी अवस्थामा पऱ्यौँ, अब के गर्ने के गर्ने भनेर अवस्थामा पऱ्यो भने अब सोच्नु पऱ्यो, येशू भए के गर्नुहुन्थ्यो होला होइन, सोच्नु पऱ्यो हामीले है। त्यो अनुसार चाहिँ हामीले के गर्नु पऱ्यो, व्यवहार गर्नु पऱ्यो। परमेश्वरलाई मनपर्ने कुरा के छ त्यो चाहिँ उहाँको वचनमा जाँचेर नापतोल गरेर सत्यताको तराजुमा राखेर चाहिँ के गर्नु पऱ्यो, हामीले जहिले पनि त्यसलाई चाहिँ नापतोल गरेर अनि बल्ल त्यो अनुसार चाहिँ जाँचेर थाहा पाउँदै हामीले त्यो अनुसार जीवन बिताउनु पर्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन।